अब प्लास्टिकका झोला र ठुल्ठुला थैला मात्रै होइनन्, चामल र अन्डा समेत बन्न थालेको छ। मानिसको स्वास्थ्य र जीवनसँग प्रत्यक्ष जोडिएको चामलका लागि असारमा रोपाइँ नगर्नुपर्ने भएको छ। यति बेला प्लास्टिकका चामल बजारमा पाइन थालेको छ। त्यस्तै अन्डाका लागि पनि अब कुखुरा पाल्नु पर्दैन, त्यो पनि प्लास्टिकबाटै बन्छ। केही समय यता सामाजिक सञ्जालहरूमा प्लास्टिकको चामल बनाइरहेको दृश्यहरू सार्वजनिक भइरहेका बेला काठमाडौँमा एकजनालाई प्लास्टिकको चामल बिक्री गरेको आरोपमा पक्राउ गरिएको छ। प्रहरीले सानो भर्याङबाट ती व्यापारीलाई पक्राउ गरेको हो। ती व्यापारीले बिक्री गरेको आरसिटी ब्रान्डको चामल प्लास्टिकको भएको आशंकामा महानगरीय प्रहरी परिसरले उनलाई नियन्त्रणमा लिएर हिरासतमा राखेको छ। प्रहरीको 1 नम्बर गणले स्वयम्भू सानो भर्याङमा रहेको पसलबाट किनेको चामल अररो भएपछि अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा पकाइएको चामल फुट्नुको साटो बल उफ्रिए झैँ उफ्रिएपछि काठमाडौँ परिसरले अनुसन्धान अघि बढाउँदै ती व्यापारीको गोदाममा छापा मार्यो र उनलाई पक्राउ गरियो। यसमाथि थप अनुसन्धान भइरहेको छ। त्यस्तै आजभोलि बजारमा देख्दा उस्तै तर प्लास्टिकका अन्डा पनि खुलेआम बिक्री भइरहेको आशंका छ। भारतमा चीनले बनाएको प्लास्टिकको नक्कली अन्डा बिक्री गर्ने एकजना पक्राउ परेपछि नेपालमा पनि त्यस्तै अन्डाहरू छ्यापछ्याप्ती रहेको हुन सक्ने आशंका छ र यसले आम उपभोक्ताहरूलाई त्रस्त बनाएको छ, किनभने नेपालमा भारतबाट ठुलो मात्रामा अन्डा आयात गरिन्छ। चामलको सन्दर्भभन्दा पनि यहाँ अन्डाको विषय अझ गजबको छ। कसरी बन्छ त नक्कली अन्डा? सोडियम अल्जिनेटलाई तातो पानीमा मिसाएर एक घोल बनाइन्छ अनि त्यसमा जिलेटिन, एलम तथा बेन्जोइक तत्त्व मिसाएर अन्डा बनाइन्छ। अन्डाको भित्रको पहेँलो भाग तथा बाहिरको सेतो भाग बनाउन यही मिश्रणको प्रयोग गरिन्छ। पहेँलो भाग बनाउन मिश्रणमा पहेँलो रङको प्रयोग गरिन्छ भने अन्डाको बोक्रा बनाउन क्याल्सियम क्लोराइडको प्रयोग गरिन्छ। यसलाई कतिपयले चिनिया अन्डा पनि भन्ने गर्दछन्। यो चीनबाट आयातित हुने धेरैको विश्वास छ। अब कसरी चिन्ने त नक्कली अन्डा? हामीले जान्नै पर्ने सबभन्दा महत्त्वपूर्ण कुरा यही छ। सक्कली अन्डाको तुलनामा नक्कली अन्डाको बोक्रा केही कडा हुन्छ। बोक्राको भित्री भागमा रबर जस्तो लाइनिङ पनि हुन्छ। नक्कली अन्डालाई औँलाले बिस्तारै हिर्काउँदा ट्वाक ट्वाक आवाज सुनिन्छ, जुन आवाज सक्कलीको तुलनामा सानो हुन्छ। अन्डालाई फुटाएर केही समयको लागि छोडिदिनु भयो भने अन्डाको सेतो र पहेँलो भाग केही समयमै मिल्न थाल्छ। त्यसो भएमा त्यो नक्कली अन्डा हो भनेर जान्नुपर्ने हुन्छ। नक्कली अन्डा उसिनेर पाकेपछि पनि पानीमा डुब्दैन। यसलाई कैयौँ दिनसम्म बाहिर राख्दा पनि न यसमा झिँगा बस्छ न त कमिला नै लाग्छ। यदि त्यो नक्कली अन्डा हो भने अमलेट बनाउन प्यानमा हाल्नासाथ पहेँलो भाग प्यानको वरिपरि फैलिन थाल्छ, जबकि सक्कली अन्डा प्यानमा हालेपछि नचलाउँदासम्म पहेँलो भाग एक ढिक्का भएर बसिरहन्छ। यो त भयो नक्कली अन्डाको सन्दर्भ। बजारमा पहेँला अर्थात् सुकेका तरकारीहरूलाई हरियो रङ हालेर ताजा बनाएर बेच्ने गरेको हामीले धेरै देखेका थियौँ। अब होसियार रहनुपर्ने विषय भनेको चामल जस्तो अत्यावश्यक र आम नेपालीले दैनिक रूपमा अत्यधिक प्रयोग गर्ने खाद्यवस्तु समेत प्लास्टिकको हुन थालेपछि यसले आम जनताको स्वास्थ्य र जीवनमा कस्तो असर गर्ला। त्यस्तै स्वास्थ्यका लागि निकै लाभदायक मानिने अन्डा पनि प्लास्टिक र अत्यन्त घातक रसायनहरू मिसाएर बनाउन थालिएपछि यसप्रति सम्बन्धित निकायहरू अलि बढी नै चनाखो भएर बजार अनुगमनलाई तीव्र दिनुपर्ने आम उपभोक्ताको मत रहेको छ।